पछाडिको बल फालेको पुरै आउट जाने त अनि होइन भन।
ल
त्यहाँ त अलिकति त्यो सर्भिसमा अलिकति हाड हान्दाखेरि त आउट जाने।
त्यहाँ त पछाडि त कौनले पनि फाल्न त कि बल त्यसले त्यो रोबिनले रुल्यो, रोबिन त्यो मारेको कि दुइटा खेलेको पहिला यत्रो गरम थाहा नि त
त्यही भएर मैले देखेन। पछि रबिनहरूले पछि मेरो पनि धेरै गिरो पछाडि
देख होला अरे भने भन।
होला चिरनहरू कहाँ त यहाँ पैसा खेल्नु सक्दैन होइन। रेशम र एउटा ओपन हुने बित्तिकै त अनि भाँगेर त्यो क्विक हुने बित्तिकै त भेना लक्क कलकर केटाहरू जान्नु दसैँमा टिका लाउनु छोरीछोरी जाने कुरा आएन उठ्नु टाढाबाट।
महँगो पर्छ र भनेकै उनीहरूले
पोहोर पनि गएको थियो राजकोटसम्म त गएको थियो
होइन टाइम मिलाइदिनु नि सक्छ नि त, दसैँ पछिल्लो दिन राखिदिनु सक्छ त
अब घरजुरीको के त त्यो गेम हुँदा
सेकेन्ड प्राइस कति हो त?
40 हो कि 30 हो यस्तो ठ्याक्कै आइडी
सेकेन्ड प्राइस कति हो त?
40 होला
राजीव।
पुरस्कार दिँदा पनि त्यस्तो।
त्यही त यार गाउँ त्यस्तो खगुर समाज छ।
हो। अझ 35 वर्ष माथि भन्नु न।
बरु हाम्रो टी सर्ट राखेको 20 टिम हुन्थ्यो नि त्यहाँ बरु।
ल भोलि या पछि पठाइदिनु
हामीले जित्दा त कसम त डर त मात्र
काउन्टर भोलितिर भेटेको फोन गर
तिन कलब दिने पैसा पुरै
यसपालि गुरुदेवान गरेको के राम्रो हुन्छ भन्ने चाहिँ
60,000 आएको नि कि त। हामी वन जङ्गलबाट आउँदा धेरै जङ्गलबाट आयो चिक्निसहरू केटा भए घर छोरा डसेर
कलकोटको एउटा बवाल हुन्छ अर्को र होइन अहिले पूर्तिवाङमा पैसै लाग्छ नि मैले पूर्णिमामा त मैले कस्तो जाने भयो त्यो भएर मैले ए कस्तो त्यस्तो होइन कि रेशम पाउँ खाने यहाँ त मैले पैसा होइन आफ्नो गाउँको नाम भनेर भइहाल्छ नि।
सर्भिस खडा
क्लब मुजी कसले आएछ मुजी हेर्नु त्यहाँ रङ्गिली रङ्गिली के भन्दा लाइभ यही लाइभ अनि गर्ने केटाहरू गइ नै हाल्छ। त्यसपछि अनि हर्के दिले गालेको एउटा त्यसै नि उसले त मुजी हर्केले दिलेले त त्यसै लगाइदिनु।
होइन पूर्णिमा मेला त दिलेकै लक्की हो कि टुर्नामेन्टमा
ओ काका।
पुग्छ यो त्यस्तो लग लाग्छ धान।
अहिले एउटा।
दिली।